नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु म कृष्ण भण्डारी। ज्योतिष, वास्तु, धर्मशास्त्र अनि आध्यात्मिक कुराको जानकारी दिने प्रयास गर्छौँ। आज पनि श्रावण महिनाको 1 गते धनुराशिमा पुनः बृहस्पतिको भ्रमण हुँदैछ। बृहस्पतिको भ्रमण पाँचवटा राशिलाई धनवान बनाउन, सम्पन्नशाली बनाउनलाई, आध्यात्मिक क्षेत्रको उन्नति गर्न र सारा रोकिएका कामहरू बन्नको लागि यी पाँचवटा राशिहरूलाई सफलता मिल्दैछ। ती पाँचवटा राशि कुन कुन हुन् त्यसका बारेमा जानकारी दिन्छु। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू लिएर हामी पुनः पनि उपस्थित हुन्छौँ। बृहस्पति परिवर्तन सँगसँगै देशमा राजनीतिक परिवर्तनका घटनाक्रमदेखि लिएर सामाजिक घटनाक्रमहरू पनि रहनेछन् र मेष राशि हुने व्यक्तिको लागि सबैभन्दा बढी बृहस्पति भाग्यस्थानमा पुनः आउँदाखेरि तपाईँको जीवनमा धार्मिक काम, कृत्य, कारोबार, व्यापार, बिजनेसमा सफलता, जीवनका ती तमाम सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त बृहस्पति भाग्यस्थानमा रहँदाखेरि बृहस्पतिको दृष्टि लग्नमा, तेस्रो भावमा र पञ्चम स्थानमा पर्ने हुँदा लग्नमा बृहस्पतिको दृष्टि पर्नु आफैमा पनि तपाईलाई स्वास्थ्यको हिसाबले राम्रो हुनेछ भने पराक्रमको गति बढ्नेछ, सन्तानको सुख, विद्या प्राप्ति, कुनै पनि ठुल्ठुला कामहरूबाट असफलता भइरहेको छ, जीवनमा सफलताका लागि धेरै कुराहरू सोचिरहनु भएको छ, कुरिरहनु भएको छ भने यहाँ तपाईलाई सफलता मिल्नेवाला छ। मेष राशिको लागि निकै शुभ फलदायक रहनेछ बृहस्पति परिवर्तन। त्यसैगरी अर्को त्यस्तो भाग्यशाली राशि हो सिंह राशि। सिंह राशिको लागि बृहस्पतिको भ्रमण अत्यन्तै शुभप्रद रहनेछ। पञ्चम स्थानबाट भ्रमण रहनेछ। पञ्चम स्थानमा केतुको साथमा बृहस्पतिको भ्रमण रहँदा तपाईँ कुनै मास्टर डिग्री, PhD गर्न खोज्दै हुनुहुन्छ, विद्याको क्षेत्रमा सफलता प्राप्त गर्न खोज्दै हुनुहुन्छ, लामो समयदेखि रोकिएका धनहरू छन्, ती धनहरू आइरहेका छैनन्, पैसाको अभाव छ, त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। धार्मिक कृत्य कामहरू, त्यसै गरी बोलीको प्रभाव त्यो पनि तपाईँलाई एकदमै राम्रो भएर जानेछ। अर्को महत्त्वपूर्ण कुरा त तपाईँलाई पञ्चम स्थानबाट सिधा लग्नमा दृष्टि हुनेछ। लग्नमा दृष्टि हुने बित्तिकै तपाईँको स्वास्थ्य, त्यसै गरी तपाईँको मानसिकता पनि पुरा परिवर्तन हुनेछ। तपाईँ तनावमा हुनुहुन्छ, लामो समयदेखि देशमा लकडाउनको अवस्था छ, यसबाट चिन्तित हुनुहुन्छ भने यहाँ पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। यहाँ पनि तपाईँलाई सुख, समृद्धि, शान्तता, यी धेरै चिजहरू यहाँ तपाईँलाई आउनेछन्, जसको राशि सिंह हो। मिथुन राशि हुने व्यक्तिको लागि सप्तम स्थानबाट बृहस्पतिको भ्रमण रहनेछ, जसको यात्रा रोकिरहेको छ, वैवाहिक जीवनमा समस्या परेको छ अनि कहीँ पुग्नुपर्नेछ, कुनै जागिरमा पुग्नुपर्नेछ, तमाम समस्याहरू छन् भने यो 3 महिनाभन्दा बढीको समय तपाईँको जीवनको लागि बढी सफलताको रहनेछ। सप्तम स्थान यानि कि व्यापार र पत्नीको घर, प्रेम स्थान, यो स्थान अब बृहस्पति आउँदै हुन्छ। देवताका गुरु बृहस्पति, देवका पनि देव। बृहस्पतिको भ्रमण सप्तम स्थानबाट रहँदा एकादश भाव यानि कि आम्दानीको क्षेत्र, तपाईँको धन सम्पत्ति रोकिएको छ, कामहरू बनिरहेको छैन, पैसा विभिन्न क्षेत्रबाट आउनुपर्ने त्यहाँ पनि रोकिरहेको छ भने त्यहाँ पनि काम हुनेछ। त्यसै गरी लग्नमा बृहस्पतिको दृष्टि पर्ने भयो, सिधा तपाईँको हरेक चाहनाहरू, इच्छाहरू परिपूर्ति हुने भए, गाडी, बाइक, घर, घरमा कुनै ठुलो पूजा, कसैको छोरीको बिहे, छोराको बिहे, व्रतबन्ध, यी सारा काममा तपाईँ जुट्दै हुनुहुन्छ, यहाँ सफलता मिल्नेवाला छ। अर्को दृष्टि पर्नेछ पराक्रम भावमा, तपाईँको आँट, साहस, धैर्यता बढी मिल्नेछ। यहाँ तपाईँको जीवनमा धेरै असफलताहरू थिए, अबको समय सफलता र सुखको हुनेछ। अबको समय जीवनमा सफलताको हुनेछ। अबको समय जीवनमा चाहनाको हुनेछ। यो बृहस्पति परिवर्तनसँगै जीवनमा हरेक चाहनाहरू अगाडि आउनेछन्, त्यसले पनि तपाईँलाई सफलता दिनेछ। अर्को राशि हो वृश्चिक राशि। बृहस्पतिको भ्रमण दोस्रो भावबाट रहनेछ। बृहस्पतिको भ्रमण दोस्रो भावबाट रहँदा धन, कुटुम्ब, बोली वचनको प्रभावशालिता एकदमै राम्रो रहनेछ। तपाईँलाई पर्याप्त धनको वर्षा हुनेछ।
काममा जोस जाँगर आउनेछ, विभिन्न बाटाहरू खुल्नेछन्, नयाँ नयाँ कामहरू तपाईँले प्राप्त गर्नुहुनेछ। जीवनमै नपाएका धेरै कामहरूको सफलता यो 3 देखि 4 महिनाभित्रमा तपाईँलाई प्राप्त हुनेछन्। यो एकदमै गोल्डन टाइम हुनेछ। तपाईँको बोली जहाँ पनि बिक्छ, तपाईँले बोलेकै भरमा धेरै चिजहरू प्राप्त गर्नुहुनेछ। ससुरालीको धन, मावलीको धन, ती चिजहरू पनि प्राप्त गर्नुहुनेछ। ससुरालीसँग सम्बन्ध पनि राम्रो रहनेछ। यदि कसैको विवाह गर्नुपर्नेछ, घर परिवारमा माङ्गलिक कार्य गर्नुपर्नेछ, त्यहाँ पनि तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी बृहस्पतिको अष्टम दृष्टि अष्टम स्थानमा भएको कारणले गर्दा कुनै लामो समयदेखि कुनै रोगको समस्या छ, मानसिक रूपमा समस्या छ, यसबाट पनि तपाईँले छुटकारा प्राप्त गर्नुहुनेछ। बृहस्पतिको पञ्चम दृष्टि छैटौँ स्थानमा पर्ने भएको कारणले गर्दा यहाँ तपाईँले रोग, ऋण, शत्रुलाई जित्नुहुनेछ। मुद्दा मामला तपाईँको पक्षमा फैसला हुनेछ। तपाईँको लामो समयदेखिको विवादहरू यहाँ आएर टुङ्गिनेछ। लामो समयदेखि वृश्चिक राशिलाई तनावै तनाव, अभावै अभावै, चिन्तै चिन्ता थियो। लामो समय 8 वर्ष, अरू व्यक्तिलाई 7.5 वर्ष चल्दा यहाँ वृश्चिक राशिलाई 8 वर्ष र अझै पनि केही समय साढे साती आगामी दिनमा चल्नेवाला छ। तर यो समय बृहस्पतिले तपाईँलाई फलिफापै फलिफाप दिनेछ। यो समय बृहस्पतिले तपाईँलाई सफलता दिलाउनेछ। यो समय बृहस्पतिले तपाईँलाई अझ उचाइमा पुर्याउनेछ। अर्को दृष्टि कर्मक्षेत्रमा पुग्नेछ। बुवाको सहयोग, कर्मक्षेत्रमा उन्नति, कर्मको परिवर्तन, राम्रो राम्रो जागिरहरूमा तपाईँलाई बोलावट हुनेछ। राम्रो राम्रो जागिरमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी चयनको दिन बित्नेछ। तपाईँले बसी बसी किन धेरैवटा कामहरू तपाईँको हातमा आउनेछन्। यो चिट्ठा पर्ने खालको समय हो। यो समय जीवनमा तपाईँको लागि अविस्मरणीय हुन सक्छ। यो तपाईँको लागि सबैभन्दा फलिफापपूर्ण हुन सक्छ। वृश्चिक राशिको लागि लाभै लाभ र शुभ समय छ। त्यसै गरी अर्को राशि कुम्भ राशि। पाँचवटा राशिमध्ये अन्तिम राशि हो कुम्भ राशि। कुम्भ राशिको लागि जीवनमा सबैभन्दा ठुलो सफलताको समय आएको छ। बृहस्पतिको भ्रमण एकादश भावबाट रहनेछ। एकादश भावबाट बृहस्पतिको भ्रमण रहँदा आम्दानीका विभिन्न सेक्टरहरू आउनेछन्। विभिन्न क्षेत्रमा तपाईँको लगानीहरू बढ्नेछ। आम्दानीका स्रोतहरू नयाँ नयाँ फेला पार्नुहुनेछ। नयाँ नयाँ स्रोतहरू फेला पार्दा तपाईँको जीवनमा सफलता एकदमै ठुलो मिल्नेछ। सन्तान प्राप्ति भएको थिएन, सन्तानको लागि भगवान्सँग तपाईँ पुकार गरिरहनु भएको थियो, सन्तानका लागि समस्या थियो, यहाँ सन्तान प्राप्तिको योग बन्नेछ भने विद्याको लागि पनि यहाँ तपाईँलाई एकदमै राम्रो योग बन्नेछ। विद्या प्राप्तिको लागि, पढाइको लागि, कुनै रोकिएका कामहरूको सफलताको लागि, जीवनका चयनको लागि यहाँ कुम्भ राशि हुने व्यक्तिको लागि अबको समय सुख र समृद्धिको समय आउनेछ। यो सुख र समृद्धिको समय जीवनमा कहिले पनि आउँदैन, अहिले आयो। तपाईँको जीवन सबैभन्दा राम्रो समय अहिले आएको छ कुम्भ राशिको लागि। त्यसै गरी बृहस्पतिको भ्रमणमा तेस्रो भावमा रहनाले पारिवारिक मित्रता बढ्नेछ, आफन्तबाट सहयोग रहनेछ, दाजुभाइको सहयोग प्राप्त गर्नुहुनेछ। आफन्तहरूबाट सबैभन्दा ठुलो तपाईँले सहयोग यो समयमा प्राप्त गर्नुहुनेछ। आगामी दिनमा धेरै समस्याहरू आउँछन् भनेर तपाईँले विचार गर्नुपर्ने अवस्था छैन। अब समस्याको जड उखेलिसकेको छ, अब समस्याको समय सकिसकेको छ। अबको दिन सुख शान्ति समृद्धिको समय आउँदैछ। कुम्भ राशिको लागि पनि तपाईँलाई साढे साती शनि भए तापनि यो समय जीवनको अति नै महत्त्वपूर्ण, अति नै लाभप्रद, अति नै तपाईँको लागि उपयोग्य समय आयो। अब यो समयमा तपाईँले जीवनलाई सफलतामा अगाडि बढाउनुहोस्। यो समयलाई जीवनमा अझ राम्रो गतिमा अगाडि बढाउनुहोस्। कुम्भ राशिको लागि पनि लाभै लाभ, शान्ति, सुख, समृद्धिको समय आउँदैछ। आउने साउन महिनाको 1 गतेबाट देवगुरु बृहस्पति आउँदै हुनुहुन्छ धनु राशिमा। मेष राशि, सिंह राशि, मिथुन राशि, वृश्चिक राशि र कुम्भ राशि, यी पाँचवटा राशिको लागि विशेष भिडियो मैले यहाँ बनाएँ। यी पाँचवटा राशिको लागि निकै शुभ हुनेवाला छ। आगामी दिनमा अरू राशिहरूको पनि के कस्तो प्रभाव पर्छ त धनु राशिमा बृहस्पतिको गोचर रहँदा, यो विषयसँग सम्बन्धित हामी अर्को एपिसोडमा तपाईँहरूलाई लिएर आउनेछौँ। जेसेबाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.